दार पाउँदैन त। यो तलतिर गएर ल्याएको यसको हेर्नु नि। यो चाहिँ अलिक ठुल्ठुलो छ, एउटै साइजको सबै। यो कुनै यो त कामै दिँदैन होला यो त, होइन?
यो त दिँदैन।
जिने जिनेको बनाउने हो, नजिने फालिदिने हो। यो पनि यता कामै दिँदैन।
कहाँ पो हजुरहरूको घर त?
हाम्रो यही लफ्याङ।
ए ल।
ए, अस्ति आयो नि त तपाईँले भेट्ने।
ज्यू ज्यू ज्यू।
आउँछु है भनेको नम्बर लिएर गएको थियो नि त।
हो, बत्ती गएर हजुर आज म फेरि बाँसको बनाउँदैछु।
ए। ए।
ज्यू।
बत्तीको हो?
बनाउनु हुँदो रहेछ।
हजुर।
ए।
टुक्से भर्खर गएको।
भन्दा पनि
फेरि त आउँदा हामीलाई पनि समस्या हुन्छ।
ला। यो पनि दारै हो?
होइन, यो मलागिरी।
हजुर?
मलागिरी भन्ने हो।
के रहेछ मलावीर भनेको?
तपाईँहरू आजै लिएर जाने हो?
हजुर।
ए भगवान्।
हो, कतिवटा हुन्छ बनाइदिनु। हामी त आएको बिहानै गरेर बिहानै हिँडेको नि।
बेलैमा पुग्नुहुन्छ।
छोरोले भन्दै थियो हिजो बिहान 8 बजी बनायो भने त, 7 बजी बनायो भने त बाउले त बनाउँछ 20-25 वटा भन्दै कि।
हुँदैन, के गर्नु।
कति टाइम लाग्छ है हाम्रो बनाउनुलाई यो?
खै अब बसिराख्नुहोस्, म पनि घुरुकुरु गर्छु।
एकछिन तुवासम्म पुगेर आउनु पऱ्यो भनेर।
बेसी टोल चाहिँ चिन्छु।
बेसी टोल, बेसी टोल भनेर पल्लोपट्टि पऱ्यो।
पल्लोपट्टि।
इन्द्रेम्पा भन्थ्यो पहिले, चिन्नुहुन्न इन्द्रेम्पा तपाईँ?
इन्द्रेम्पा त धामी होइन र?
होइन।
हो र? म यस्तो हुन्छ कि हजुर, मलाई मेरो
योहरू काठ तपाईँहरूको?
हजुर।
ज्वरो रे, ज्वरो हो क्या?
होइन।
पुग्छ कि जान्छ त नि। के भयो? अल्लो ठुलो बुढो भैँसीको लिएर आइज, अब लियो छ भनेको त अर्को टालको बनाएर पठाइदिनु टाल। लाप्चे साम्चे छिपिएको रहेछ।
दार छिपियाको।
तय पर्छ नि। साँच्चै हो यो।
यो पो साह्रै मिठो बास्ना आउने रहेछ हौ अनि।
त्यो त तपाईँको त्यही त भने त। यो धेरै राम्रो काठ हुन्छ क्या। एक कठुवा रक्सी लाएर सबै एक जर्मनी मिसाइदियो भने सबै गनाउँछ अरे रक्सी नि।
है?
यस्तो बास्न दिने। पहिला पहिला यसको मान्छेले मेलो पाएको थिएन कि भर्खर सुरु पाएको थिएँ।
ए।
हाम्रोमा त ठुल्ठुलो गाछ थियो नि, आरा काटेर घरै बनाएको छ। एउटा छ नि
लेखमा हुन्छ त यो चाहिँ, यो काठ?
होइन, बेसीमा हुने हो यो।
बेसीमै हुन्छ, बेसीमै हुन्छ, अलिक सेपसापको हुन्छ, गहिरा किलो।
बेसीमै हो।
यसको रुख तपाईँको पात चाहिँ काउलो हुन्छ, काउलो भन्नाले सानो सानो डल्लो डल्लो पात हुन्छ क्या।
गोरु घिउ भएको छ, जता लगायो त्यतै जान्छ।
बोक्दैन भने त ड्याम पो भेट्छ। लु हिँड।
जाऊ बोको, आमाकोसँग एक भारी हुन्छ नि।
मेरोसँग एक भारी हुन्छ के।
खाटी खाटी बोक्नु के हल्लाउनु हल्लाउनु त होला मल त।
मल भर्खर बनाएको रहेछ, पुरानो छैन के, पुरानो त झुस मात्रै।
हो र,
पुरानो उतै उरा छ कि मासु र ढुङ्गा सरी रहेछ।
खोइ बुवा एकचोटि कस्तो छुनै मन लाग्यो।
ल छुनु मन लाग्यो अरे। छोरो कुन भाइ?
छोरो माइलो आमा त्यही हो,
माइलो। ए त्यो अर्को चाहिँ कान्छो।
कान्छो। तिन भाइ छन् योपट्टि, तिन भाइ दुई बहिनी, तिन भाइ दुई बहिनी जेठीपट्टि छन्, यसको फुपूपट्टि।
थुप्रो छ यसको त, उता अरे हो।
अनि
खै ल्याउने
यत्रो बुढेसकालमा पनि छोरा जन्माउनु सकिँदो रहेछ है।
खोइ हजुर कर लाग्यो।
अझै त कोसिस गर्दैछु भने त
टकडा बुढो मान्छे।
50 पुगेको छैन।
नाम्री लगा न।
ल यो रेडी भइसकेको छ एउटा
छिटो गर है, छिटो गर है, भोलि त भेटिँदैन है।
भात पकाउनु पर्यो, छिटो गर।
कान्छो छोरो बाको।
अल्छी गुन्द्रुक खुवाएर हिजो सकिहालेछ।
बुवा 67 पुग्नुभयो, यो 10 वर्ष पुग्नु।
हिजो तिहुन गुन्द्रुक खुवायो,
एकचोटि
गोरु मजाले चरिरहेको छ, बल्ल कहाँ पुग्यो पुग्यो कुद्यो।
कहाँ पुग्यो पुग्यो।
मुख गाडे गाडे गर्छ त्यो चौडीमा, त्यो झुस भित्र निस्किएछ हरियो गोरु त।
बाउ नामले कुन उमा लगेको?
यो चाहिँ बिर्को ल
खोइ त्यतै ल्याएर कहाँ राखेको छु?
भित्रतिर छ अरे, खोज्नु त दुईजना।
त्यो भित्र वर धानको ढोक्रोमा
धानको ढोक्रोतिर अरे।
त्यो पहिलाको चोइटा हो छिटिएको हो हजुर।
काठ थियो
पहिलेको नभरिएको
योभन्दा सानो बनाऊ।
फेरि
यो त इज्जत हो क्या यो।
बोकेर
अब
राख्नु न, तिनजनालाई मात्रै दिनुपर्छ, नभए त बोकेर हिँड्छ, खाइसकेर यहाँ फाल्छ।
अहिलेको उसमा नाताहरू आउँछ, स्टिलको गिलासमा ठ्याक्क गरी हाम्रो पहिचान हो क्या एउटा।
हो हो,
हो त्यसलाई चाहिँ अब
जाऊ जाऊ छिटो जाऊ, यहाँ नहेरिराख।
छिटो।
आज छर्ने भएदेखि
यो टोलमै सबैले भनेको छ, यो एक एक दर्जन चाहिँ बनाएर राख्ने भन्ने कुरो छ।
हो
गर्दैछ। अस्ति चिल्लो हुने फर्निचरतिर पाउँछ नि, के भन्छ त्यो, यसलाई पानी सानी केही लाउनु पर्दा फुट्दैन होइन?
रक्सी लगाइराख्नु, खानु, जहाँ लगाइराख्नु।
फुट्दैन तपाईँको यो दार छिपिएको रहेछ कि कलिलोहरू भने चाहिँ फुट्थ्यो अलिअलि, दार अग्राएको रहेछ।
हजुर
यसको त ठुलो थियो होला है रुख त।
होइन, यो त सबै उसले मिसिनले चिरेको होइन, यो चिर्लाको ठुल्ठुलो चिरेछ क्या, यो त मैले खुकुरीले हानेर ल्याएको पो त।
होइन त्यो त।
तुवाचुङ जाने बाटो हो ल। अहिले चाहिँ ठ्याक्कै बाबा र म टुक्से बनाउन आएको, टुक्से कठुवा अनि माथि बनाउँदैछ। हामी चाहिँ एकछिन फुर्सद भएर यता आएको छौँ। अनि यहाँ माथि तुवाचुङसम्म पहिले पनि आउनु त आएको म, तर अस्ति नै आउँदाखेरि चाहिँ दाइहरूसँग एकदम ढुसी लागेको थियो, त्यति मजाले हेर्नु पाएको थिएन। अनि बाबा फेरि एकछिन जाऊँ न त भन्नु भएर माथि पुगेर आउनुपर्ने भयो। तुवाचुङ डाँडा तयामा खियामाको मूर्तिहरू छ, त्यस्तै छ। अब यो उकालो हिँडेर फेरि स्यास्या र फ्याफा भइ हिँड्ने भयो। ल ल सिडी चाहिँ एकदम दामी मजबुत तरिकाले बनाएको छ। अनि माथि चाहिँ फेरि चाइनाको ग्रेट वाल जस्तै बनाएको छ वाल चाहिँ। काठमाडौँ जाने बाटोहरू चाहिँ अहिले सिउँदै, तर हिँड्नु चाहिँ गाउँमा बसेर पनि एकदम गल्ने, अलिक हिँडाइ कम हुन्छ। आजभोलि स्याहार र फ्याफा भएर हुरुक्कै तैपनि हिँडिन्छ, स्याहा स्याहा गर्दै भए पनि। थुवाचुङ डाँडा। अब यति घुमेर घुम्दा ओर्दा खाजा खाँदा ठिक्क पर्नु सक्छन् होला बुढो मान्छेले, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। ल, ग्रेट वाल परसम्म छ। आमामा, हिमाल त फेरि यस्तो दामी देखिन्छ कि अझै टुवालो लाग्यो अहिले चाहिँ ढुस्से अलिअलि बिहान चाहिँ दामी देखिन्छ होला।
यो अर्कोले बस्यो। यो बनाउनु कस्तो निकै खिपेर बनायो नि त होइन है।
खियामा हजुर रहेछ कुले खोक्चिलिपा हेच्छाकुप्पा दाजुभाइ, दाजुभाइ हो रैछाकुले।
होइन, रेसाकुले भनेको एकैजना।
ए एकै छन् हो, दुईवटा छोरा नि के।
खोक्चिलिपा भन्ने चाहिँ भनेको
यता तयामाको तान बुन्ने थान यो
तयामा र खियामा रैसाकुले,
तयामा र खियामा
यो चाहिँ उनीहरूको पस्ने ठाउँ अरे गफ तयामाले तान बन्ने ठाउँ।
कति राम्रो रातो देखिन्छ है।
छिपेको हो क्या यो।
छिप्पेको थियो मजाले बनाएको।
चिटिकै लगाएर छैन।
लु माइलो छिटो गर भाइ। छैन के गर्नु गर्नु।
यसको पनि अलिकति उयो रहेछ।
पोचा यो काट्यो, त्यो पोचा अलिअलि। अब चाहिँ छानेर ल्याउनु पऱ्यो क्या चट्ट।
यो हाम्रो किराँतीहरूलाई अनिवार्य चाहिने हो क्या यो,
नभई हुँदैन यो।
नभई नहुने यो चिन्डो, यो कठुवा। अब पहिले पहिले चाहिन्थ्यो, अहिले पछिल्लोमा गएर सबै बिर्सिँदै आयो। अब यसलाई जगडा गर्ने हामीले चाहिँ।
बदलमा कठुवा त कठुवै भन्नुपर्छ बदल राखेर पनि।
अब गएर काठ तल एक दिन गएर मेसिन लिएर जानु पऱ्यो केटाहरूलाई लगेर, अनि चाहिँदो लिएर आएर चाहिँ आउनु पऱ्यो। आउने बेला कल गर्छौँ तपाईँलाई।
हस्।
काठको चाहिँ यो दार कमलो हुँदो रहेछ है।
होइन साह्रो यो खाले चाहिँ उहाँ दौदोको बनाए।
ए
मेरो छोरी उहीँ छ
लफ्याङमा?
ल तल यता खाल्लेमा, तल्लो खाल्लेमा, तल्लो खाल्लेमा
ए खाल्लेमा चाहिँ? ए खाल्लेमा कसको?
यता
ए एयरपोर्ट फर्किएर एउटा आउँछ हाम्रो त्यो खगे भन्ने।
उतै हो हजुरको त।
हाम्रो त बाँसबटेसी भन्छ त्यहाँ मास्तिर हो, मेहे चौतारा नजिक हाम्रो त।
ए मेरो चौतारो मेरी पल्लो।
अलिक
ल बिरको पनि चिटिके लगाएर भइहाल्यो।
ल दाजु हाम्रो काम पुग्यो आजलाई।
ज्यू हजुर लु।
अब आउने बेला फोन गर्छु, यस्तो निकेर बनाउनु पर्नेछ होइन।
हस्
अनि एक डेढ दुई चारवटा थाल कति काठ बोक्न सकिन्छ।
हजुर हुन्छ। यो तपाईँहरूको के
यो चाहिँ के काठ हो भन्नुभयो?
यो मलागिरी हो।
यो त्यो पनि ठिक छ है निकै।
यो त अमूल्य चिज मलागिरी,
मलाबिरा रे हजुर।
मलागिरी।
मलागिरी यो हाम्रोतिर त यो त म सुनेकै थिइनँ यो काठ।